काठमाडौँ नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेत विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको कसुरमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टंगालले आइतबार विशेष अदालतमा मेयर बस्नेत विरुद्ध मुद्दा दायर गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार मेयर बस्नेतले पदमा रहँदा 8,69,87,105 रुपैयाँ बराबरको गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप लगाएको छ। उनको गैरकानुनी सम्पत्ति आर्जन गरेको भन्ने सूचना अख्तियारले पाएको थियो। उक्त सूचनाको आधारमा अख्तियारले अनुसन्धान अघि बढाएको थियो। अख्तियारले अनुसन्धान गर्दा विभिन्न ठाउँमा गरेको खर्च र लगानी कुल 28,65,61,967 रुपैयाँ थियो। त्यस्तै 19,95,74,862 रुपैयाँ आय आर्जन भएको देखिएको हो। कुल खर्च तथा लगानी र आय आर्जन घटाउँदा 8,61,87,105 रुपैयाँको सम्पत्ति स्रोत पुष्टि नभएको अख्तियारले जनाएको छ। उक्त रकम बिगो कायम गरी अख्तियारले आय आर्जन गरेको सम्पत्तिको बिगो अनुसार 2 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना तिराएर उक्त सम्पत्ति पनि जफत गर्न माग गरेको छ। यस्तै उनले झुट्टा विवरण दिएको भन्दै 1 महिनादेखि 3 महिनासम्म कैद र 10,000 रुपैयाँ जरिवानासम्म माग गरेको छ। नगर प्रमुख सार्वजनिक पदमा बसेर कार्य गरेको भन्दै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 अनुसार थप 3 वर्षसम्म कैद सजाय माग गरेको छ। दफा 47 अनुसार सम्पत्ति जफत गर्न पनि माग गरेको हो। सम्पत्ति जफतकै लागि उनकी श्रीमती उर्मिला बस्नेतलाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। अख्तियारले यसअघि पनि पुस 14 गते मेयर बस्नेत विरुद्ध मुद्दा दायर गरेको छ। यसअघि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर गरेको थियो। उनी विरुद्ध यतिबेला भ्रष्टाचारको मुद्दा 9,22,46,032 रुपैयाँ र सम्पत्ति शुद्धिकरणको मुद्दामा 13,12,73,032 रुपैयाँ बिगो कायम गरेको हो। मेयर बस्नेत नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। भ्रष्टाचार मुद्दा लागेपछि उनी निलम्बनमा छन्। यस्तै नेकपा एमाले महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसँगको टेलिफोन वार्ताबारे स्पष्टीकरण दिएका छन्। नेताहरूका बीचमा शिष्टाचारवश हुने कुराकानीलाई वर्षमानले एमाले महासचिवको याचनाका रूपमा पर्यायवाची गरेको भन्दै पोखरेलले आपत्ति जनाएका छन्। पार्टीको जिम्मेवार नेताले कतिपय सवालमा समय समयमा आवश्यक ठानिएका व्यक्ति र पक्षसँग अनौपचारिक रूपमा कुरा गर्दछ, पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्। अनौपचारिक रूपमा गरिएका कुरा सार्वजनिक खपतका विषय नहुन सक्छन्। यस्ता कुरालाई सार्वजनिक गर्न उचित मानिँदैन। सहयोग र याचना गर्नुपर्ने आवश्यकता भएको अवस्थामा पनि वर्षमानसँग नभएर सिधै माओवादी अध्यक्ष पुष्पकमल दाहाल मार्फत नै हुने उल्लेख गरेका छन्। उनले थपेका छन्, आवश्यक ठानिएको विषयमा अहिले पनि हुँदै नआएको छ, जस्तो सङ्क्रमणकालीन न्यायको विषयमा। राष्ट्रिय शक्ति निर्माणको आवश्यकता र औचित्यका विषयमा उल्लेख गर्दै उनले विगतमा नेताका टाउका जोडेर गरिएको पार्टी एकता असफल भएको, अब पुनः त्यही काम गर्न उचित नहुने पनि बताएका छन्। उनले थप लेखेका छन्, कार्यकर्तामा मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्माण अबको बाटो हो। वर्षमानजीलाई फोन गर्नुको अन्तर्य त्यसका लागि वातावरण तयार गर्नु पनि त हुन सक्दछ, उनले भनेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चालु आर्थिक वर्षमा आधारभूत तहदेखि उच्च र प्राविधिक शिक्षासम्मका 15,71,000 विद्यार्थीलाई 7 अर्ब 39 करोड रुपैयाँ छात्रवृत्ति दिएको छ। मन्त्रालयले आइतबार विद्यार्थीलाई दिएको छात्रवृत्तिको विवरण सार्वजनिक गरेको हो। जस अन्तर्गत आवासीय छात्रवृत्ति 12,065 विद्यार्थीलाई 60 करोड 32 लाख दिएको छ। अपाङ्गता भएका, मुक्ति कमलरी, सीमान्तकृत समुदाय, सडक बालबालिका, एचआइभी प्रभावित, वादी समुदायका विद्यार्थीलाई वार्षिक 50,000को दरले दिएको हो। गैरआवासीय छात्रवृत्ति 15,40,000 विद्यार्थीलाई 62 करोड 70 लाख दिएको मन्त्रालयले जनाएको छ। कर्णाली प्याकेज अन्तर्गत कक्षा 1 देखि 5 मा अध्ययनरत बालबालिकालाई वार्षिक 1,000 रुपैयाँ दिएको हो। छात्रवृत्ति दलित छात्रवृत्तिमा कक्षा 1 देखि 5 का 5,52,000 विद्यार्थीलाई 21 करोड दिएको छ। विपन्न लक्षित छात्रवृत्ति 60 करोड दिएको मन्त्रालयले जनाएको छ। कक्षा 11 र 12 विज्ञान विषयका वार्षिक 24,000 र अन्य विषयका वार्षिक 18,000 र कक्षा 6 देखि 10 का लागि वार्षिक 6,000 दिएको छ। प्राविधिक शिक्षा छात्रवृत्ति दलित, मुस्लिम, सीमान्तकृत समुदायका लागि 5 करोड 94 लाख दिएको छ। यसमा मासिक निर्वाह भत्ता 3,000 रुपैयाँ 500 र यातायात खर्च वार्षिक 1,500, पोसाक भत्ता वार्षिक 2,500 रहेको छ। उच्च शिक्षा छात्रवृत्तिमा स्नातक र स्नातकोत्तर तहका शहीद, द्वन्द्व पीडित, मुक्ति कमलरी, मुस्लिम महिला र अपाङ्गता भएका विद्यार्थीलाई वार्षिक 24,000 छात्रवृत्ति दिएको छ। आर्थिक रूपले विपन्नका लागि सामान्य विषयका वार्षिक 15,000 र प्राविधिक विषयका 21,000 दिएको छ। चिकित्सा शिक्षा छात्रवृत्ति 10,594 विद्यार्थीका लागि 5 अर्ब 11 करोड दिएको मन्त्रालयले जनाएको छ।